आजको लेसनमा हामी होल नम्बरमा डिभिजन र त्यसको प्रपर्टिजहरूको बारेमा कुरा गर्नेछौँ। सो डिभिजन भनेको के हो त? सपोज 12 डिभाइडेड बाई 3 लाई हामी कसरी बुझ्न सक्छौँ? यसलाई बुझ्ने एउटा मोडल हो partition model. So partition model of डिभिजनले 12 divide by 3 लाई के भन्छ त भन्दाखेरि सुरुमा there are 12 items. So हामीसँग 12 आइटम्स छ। अब यो 12 आइटम्सलाई पार्टिसन मोडल अनुसार हामीले जम्मा 3 पार्टमा डिभाइड गर्छौँ, 3 इक्वल पार्ट्समा। सो एउटा, दुईटा, तिनटा, यसरी 3 पार्ट्समा डिभाइड गर्दाखेरि कस्तो हुन्छ? यस्तो, हैन? अब 12 डिभाइड बाई 3 भनेको के हो त भन्दाखेरि how many in each part, हरेक पार्टमा कतिवटा आइटम्स आउँछ त त्यही नै हो एन्सर। सो हरेक पार्टमा कतिवटा छ यहाँ? चारवटा छ, यसमा पनि चारवटा छ, यसमा पनि चारवटा छ, भनेको 12 divide by 3 is equals to 4। यसरी पार्टिसन मोडलले हामी बुझ्न सक्छौँ। इक्जाम्पल लिँदा सपोज तिमीसँग 12वटा पेन छ र तिमीलाई आफ्नो 3जना साथीलाई इक्वल्ली दिनु छ भने हरेक साथीले कतिवटा पाउँछ त? चार चारवटा पाउँछ। 12 डिभाइड बाई 3 लाई अर्को तरिकाले पनि बुझ्न सकिन्छ, त्यसलाई चाहिँ हामी रिपिटेड सब्ट्र्याक्सन मोडल भन्छौँ। भनेको सो हामीसँग 12वटा नै आइटम्स छ, सो यसलाई 12 आइटम्स लेखौँ। अब रिपिटेड सब्ट्र्याक्सनले चाहिँ के भन्छ भन्दाखेरि तिमीले 3 कतिचोटि सब्ट्र्याक्ट गर्न सक्छौ 12बाट। सो 3 12बाट सब्ट्र्याक्ट गर्दै जाने अनि कतिचोटिसम्म चाहिँ सब्ट्र्याक्ट गर्न सकिन्छ त भन्छ। यसलाई अझै सजिलो तरिकाले हामी पार्टको तरिकाले पनि बुझ्न सक्छौँ। जस्तै 12 आइटम्स छ, हरेक पार्टमा चाहिँ 3टा आइटम छ। सो हरेक 3 आइटम्स इन इच पार्ट छ भने मैले तिन तिनवटा आइटम राखेर, यसरी तिन तिनवटा आइटम राखेर पार्ट बनाएँ भने जम्मा कतिवटा चाहिँ त्यस्तो पार्टहरू बन्छ त? How many parts भनेकै 12 डिभाइड बाई 3 हो। भनेको तिन तिनवटा राखेँ भने जम्मा चारवटा पार्ट बन्छ, हैन? 1 2 3 4, चारवटा पार्ट बन्छ। सो 12 डिभाइड बाई 3 is 4। यसरी रिपिटेड सब्ट्र्याक्सन मोडलबाट पनि हामी डिभिजनलाई बुझ्न सक्छौँ। यसलाई इक्जाम्पलले बुझ्नुपर्दा तिमीसँग 12वटा पेन छ, तिमीले चाहिँ हरेक साथीलाई म तिन तिनवटा पेन दिन्छु भन्यो भने कतिजना साथीले चाहिँ पेन पाउँछन् त भन्ने हो। फाइनल्ली डिभिजनलाई हामीले मल्टिप्लिकेसनको इन्भर्सको रूपमा पनि बुझ्न सक्छौँ। त्यो भनेको कस्तो हो भन्दा तिमीलाई 12 डिभाइडेड बाई 3 कति भनेर फाइन्ड गर्नु छ भने तिमीले के गर्न सक्छौ त भन्दाखेरि 3लाई कतिले मल्टिप्लाई गर्दा चाहिँ 12 हुन्छ, त्यति नै हो 12 डिभाइड बाई 3। सो भनेको सिन्स 3लाई कतिले मल्टिप्लाई गर्दा 12 हुन्छ? 4ले, हैन? 4ले मल्टिप्लाई गर्दा 12 हुन्छ। 12 डिभाइडेड बाई 3 भनेको पनि 4 नै हो। यसरी डिभिजनलाई मल्टिप्लिकेसनको इन्भर्सको रूपमा पनि हेर्न सकिन्छ। अब डिभिजनको प्रपर्टिजहरू हेरौँ। सो 16 डिभाइडेड बाई 4 कति हुन्छ? 4 हुन्छ। तर 4 डिभाइडेड बाई 16 कति हुन्छ? त्यसलाई अब कि त हामीले होल नम्बरमा हेर्ने हो भने गर्नै मिल्दैन, हैन? So either not possible in natural number n भन्ने हो, ओर फ्र्याक्सनको कन्सेप्ट बुझेको छ युज गर्ने हो भने 4 बाई 16 लेख्न मिल्यो। तर जे भए पनि 16 डिभाइड बाई 4सँग त इक्वल भएन। सो 16 divided by 4 is not equal to 4 divided by 16. Hence के रहेछ? Division is not commutative. भनेको मल्टिप्लिकेसन जस्तो अगाडि पछाडि लेख्दा फरक पर्ने रहेछ। यसलाई इक्जाम्पलले बुझौँ। जस्तै तिमीसँग 12वटा पेन तिमीले 3जना साथीलाई बराबर बाँड्नु र 3टा पेन 12जना साथीलाई बराबर बाँड्नु एउटै होइन नि। So hence not commutative. अब त्यस्तै यसलाई हामी 16 डिभाइडेड बाई 4लाई अझ फर्दर 2ले डिभाइड गऱ्यो भने कति हुन्छ? सो 16 डिभाइड बाई 4 भनेको 4 डिभाइडेड बाई 2 गरेको 2 आउँछ। त्यसै गरी 16 divided by 4 divided by 2 गऱ्यो भने चाहिँ कति आउँछ त? So 16 divided by 4 divide by 2 भनेको 2, त्यो भनेको 8 आउँछ। भनेको we can C कि 16 divided by 4 divided by 2 is not equal to 16 divided by 4 divided by 2। अगाडि पछाडि ग्रुप गर्दाखेरि कुनलाई सँगै गर्यो फरक पर्दो रहेछ। Hence division is not associative. Order matters. मैले यसलाई दुईटालाई ग्रुप गरेर सुरुमा डिभाइड गर्नु र यसलाई पछि दुईटालाई यसरी ग्रुप गरेर गर्नुमा फरक पर्दो रहेछ। Finally let's do 48 divided by 8। अब यो भनेको कति हुन्छ? We probably no 6 हुन्छ हैन। अब मैले यो 48लाई 40 प्लस 8 गरेर यो लेखेँ र यो 8लाई मैले 48 divided by 6 plus 2 लेखेँ। अब यसरी मैले यो 40 प्लस 8लाई चाहिँ यो ब्राकेट खोल्न मिल्छ हैन। यहाँनिर यसलाई 40 divided by 8 plus 8 divided by 8 गरेर यो भनेको कति हुन्छ? 5 प्लस 1 भनेको 6। यो गर्न मिल्छ, यसको प्रोसेस पनि ठिक छ, लास्टमा एन्सर पनि सेम नै आउँछ। तर अर्को चाहिँ मिल्दैन। भनेको मैले यहाँनिर यसलाई 48 divided by 6 plus 48 divided by 2 यसरी खोल्न चाहिँ मिल्दैन। यो चाहिँ अब not allowed भनौँ। हामीले अब मिस्टेकनली गरिहाल्यौँ भने पनि एन्सर रङ आउँछ। भनेको 8 plus 48 divide by 2 भनेको 24 भनेको 32 आउँछ। सो यो गर्न मिल्दैन। सो के रहेछ, डिभिजनमा डिस्ट्रिब्युटिभ प्रपर्टी चाहिँ डिभिडेन्डमा मात्रै अप्लाई हुने रहेछ। भनेको जेलाई डिभाइड गरिन्छ हामीले त्यसलाई डिभिडेन्ड भनिन्छ र जेले डिभाइड गरिन्छ त्यसलाई डिभाइजर भनिन्छ र जे रिजल्ट आउँछ त्यसलाई कोसेन्ट भनिन्छ। सो मैले यो डिभिडेन्डलाई चाहिँ मैले यसरी 40 प्लस 8मा ब्रेक गरेर यसलाई फेरि ब्राकेट खोलेर डिस्ट्रिब्युटिभ प्रपर्टी लाउन मिल्छ। तर यो डिभाइजरलाई चाहिँ मैले यसरी ब्रेक गरेर फर्दर यो ब्राकेट यसरी खोलेर डिस्ट्रिब्युटिभ प्रपर्टी चाहिँ लाउन मिल्दैन।